नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। प्रतिनिधि सभाको प्रत्यक्षतर्फको मतदान गर्ने दिन नजिकिँदै गर्दा उम्मेद्वारहरू यति बेला घर दैलो अभियानमा व्यस्त छन्। आफ्ना एजेन्डा लिएर मतदाता कहाँ उनीहरू पुग्ने क्रम जारी छ। यो सन्दर्भमा आज मैले ओखलढुङ्गाबाट नेपाली कङ्ग्रेसका उम्मेद्वार कुमार लुइँटेललाई उहाँको चुनावी एजेन्डा र उहाँले जनतासँग मत मागिरहँदा जनतालाई भन्ने उहाँका विषयवस्तुहरू के के छन्, यी लगायतका विषयमा संवाद गर्दैछु। र यसपालि ओखलढुङ्गामा अलिक फरक देखिन्छ। झन्डै 16 जना त्यहाँ चुनावी मैदानमा साना दल, ठुला दल र स्वतन्त्र गरेर उम्मेद्वार छन् र लगभग सबै अनुहार नयाँ छन्। त्यस अर्थले पनि ओखलढुङ्गाको यसपालिको चुनावको रौनक अलि बढी भिन्नै देखिन्छ। यिनै सन्दर्भमा संवाद गर्न आज मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका उम्मेद्वार कुमार लुइँटेल। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्ते हजुर, Thank you, धन्यवाद।
ओखलढुङ्गामा यहाँ उम्मेद्वार बनेर पहिलो पटक चाहिँ चुनाव लड्दै हुनुहुन्छ।
हजुर।
यद्यपि यहाँको राजनीतिक जीवन त विद्यालय कलेज हुँदै यहाँसम्म नै आइपुग्यो, तसर्थ झट्ट सुन्दाखेरि कुमार लुइँटेल नेपाली कङ्ग्रेसको कहाँको नेता भन्ने हिसाबले पनि मानिसहरूले अनुमान गर्लान्, तर ओखलढुङ्गावासीका लागि यो नाम त नौलो होइन। तर तपाईँले जुन हिसाबले टिकट पाउनुभयो, यो टिकटको जुन हिसाबले पार्टीले विश्वास गरेर टिकट थमाइदिएको छ, त्यो विश्वासलाई तपाईँले परिणाममा कसरी उतार्ने प्रयास गर्दै हुनुहुन्छ?
धन्यवाद। अब यो राजनीतिक जीवनमा एउटा विद्यार्थी राजनीतिदेखि मेरो अघि नै भन्नुभयो, तपाईँले भूमिकामै भन्नुभयो, मेरो राजनीतिक चेतनाको कुरा हुन्छ नि त, एउटा बाल मनोविज्ञानमा राजनीतिक चेतनाको कुरा चाहिँ म स्कुल पढ्दाखेरि मैले काठमाडौँको पद्मदेव हाई स्कुलबाट एसएलसी पास गर्दाखेरि सँगै भएको प्रदर्शनी मार्गमा सँगै लस्करै जोडिएका तीन चारवटा कलेजहरू छन्, विश्व भाषादेखि लिएर वाल्मिकीसम्म तीन चारवटा कलेजहरू छन्।
हो।
त्यो कलेजमा विद्यार्थी मुभमेन्टमा सबैको निर्वाचन ताका त्यो विद्यार्थी मुभमेन्टमा त्यसपछि हामी नजिकबाट पद्मदेव हाई स्कुलको 9-10 क्लासमा पढ्ने विद्यार्थी, त्यसपछि त्यसलाई हामी नजिकबाट एकदम त्यसलाई हेरिरहन्थ्यौँ। अनि त्यसको त्यो अर्को मेरो पारिवारिक वातावरण पनि, म काठमाडौँमा जहाँ म बस्थेँ, म मेरो काकासँग बस्थेँ, काकासँग बसेर पढ्थेँ, अध्ययन गर्थेँ, त्यहाँ मामा काकाहरू हुनुहुन्थ्यो, उहाँहरू पनि यो डेमोक्रेटिक मुभमेन्टमा 46 सालको जनआन्दोलनको सन्दर्भमा चाहिँ उहाँहरू कुनै न कुनै ढङ्गले त्यो अभियानमा लाग्नु भएको थियो। ठ्याक्कै त्यसको त्यो रिफ्लेक्सन, त्यो पोलिटिकल एउटा त्यो चेतना, चेत त्यतिखेरदेखि आयो।
हो, चेत आएछ।
त्यसपछि विद्यार्थी राजनीति म एसएलसी पछि पौधे हाई स्कुलबाट एसएलसी पास गरेपछि म अमृत साइन्स क्याम्पसमा म प्रवेश गरेँ साइन्स पढ्न। म आइएससी फर्स्ट इयरमा मैले एडमिसन गरेर पढ्न सुरु गर्दाखेरि म नेविसङ्घ इकाइ समितिको त्यहाँ सदस्यबाट मेरो राजनीतिक यात्रा त्यहाँबाट सङ्गठित रूपमा चाहिँ अस्कलबाट मेरो चाहिँ राजनीतिक यात्रा त्यहाँबाट सुरु भयो।
अस्कलबाट।
नेविसङ्घको इकाइको सदस्यको हैसियतले त्यहाँबाट त्यो समयदेखि आजको समयसम्म यो 30 दशक, 3 दशकभन्दा बढीको समय मैले नेपाली राजनीतिको एउटा मियो पार्टी, नेपाली काङ्ग्रेस पार्टीको चाहिँ एउटा सिपाहीको हिसाबले व्यतीत गरिसकेको छु। यो बिचमा यो 30 वर्ष, 30, 32, 35 वर्षको यो बिचमा चाहिँ विभिन्न भूमिकामा म विद्यार्थी राजनीतिमा अमृत साइन्स क्याम्पसको त्यो हुँदै म त्यहाँ अमृत साइन्स क्याम्पसको पदाधिकारी होइन, त्यहाँको इकाइ उपसभापतिसम्म भएँ। त्यसपछि म नेविसङ्घको ओखलढुङ्गाको पोलिटिक्समा पनि म चाहिँ क्रियाशील रहेँ। त्यसपछि म पार्टीको जिल्ला कमिटीमा चाहिँ इन्ट्री गरेर त्यसपछि पदाधिकारी हुँदै महाधिवेशन, महासमिति, अहिले म नेपाली काङ्ग्रेस कोशी प्रदेश कार्य सम्पादन समितिको सदस्य पनि छु। मैले नेपाली काङ्ग्रेस कोशी प्रदेशको शुभेच्छुक संस्था समन्वय विभागको प्रमुख पनि छु। मलाई कोशी प्रदेशको यो प्रादेशिक राजनीतिसम्म आइपुग्दाखेरि यो मेरो चाहिँ राजनीतिक जीवनलाई पार्टीले अहिले मेरा प्रति टिकटको निर्णय गर्दै गर्दाखेरि न्याय गरौँ भन्ने मलाई त्यो अनुभूत भएको छ।
तपाईँको त्यो विश्वास छ भनेपछि पार्टीले न्याय गर्नको लागि तपाईँलाई 30 वर्ष 3 दशक कुर्नु पर्यो, प्लस होइन 3 दशक बढी कुर्नु पर्यो।
म यसको यो हिसाबमा प्लस 30
किन यस्तो हुँदो रहेछ? किन यति ढिलो अवसर आउने? यो देख्दाखेरि त अब अहिले आउने नयाँ पुस्ताले त नेपाली कङ्ग्रेसमा लागेर तपाईँहरूलाई देख्यो भने पनि त्यहाँ त अवसर आउने पालै पर्खन यति समय लाग्छ भन्ने हिसाबले त अब त्यो सोच्ने भयो। त्यो हिसाबले हेर्दाखेरि यो अवधिमा चाहिँ तपाईँले अवसर नपाएको चाहिँ किन जस्तो लाग्छ?
यस्तो छ, यो रेजिम चेन्जको कुरा हुन्छ नि, राज्य व्यवस्था परिवर्तनको कुरा। जस्तै 46 सालको मुभमेन्ट त राज्य व्यवस्था परिवर्तनको मुभमेन्ट थियो। त्यसपछि एउटा राजनीति व्यवस्था चेन्ज भएर बहुदलीय लोकतन्त्र स्थापना भयो, प्रजातन्त्र स्थापना भयो। अब धेरै सिनियर लिडर्सहरूले त्यहाँ चाहिँ कुर्बानी गर्नुभएको छ होइन। यो धेरै यो मुभमेन्टमा धेरै सिनियर लिडर्सहरू एउटै जेनेरेसनको सबै सङ्गठित भएर लागेको परिस्थिति छ।
फेरि ओखलढुङ्गामा त धेरै शीर्ष नेताहरू पनि त्यहाँ हुनुहुन्थ्यो।
अनि हो, यो देशभरिकै समस्या यो सबै जिल्लामा, केन्द्रमा पनि त्यही हो, जिल्लामा पनि त्यही हो। धेरै एउटै जेनेरेसनको मान्छे, एउटै पुस्ताको मान्छे, अब धेरै मान्छे सङ्गठित भएर एउटै मुभमेन्टमा लागिसकेपछि त्यो लिडरहरूको चाहिँ के हुँदो रहेछ, त्यो एकदम त्यो जाम भएर बस्ने परिस्थिति के। अनि अब कस्तो हुन्छ भन्दा एउटा पुस्ताको मान्छे, एउटा जेनेरेसनको मान्छे, अनि यो समस्या चाहिँ यो पुरानो दलहरूमा, हाम्रो पार्टी काङ्ग्रेस पार्टीमा अझ बढी छ, किनभने धेरै बढी ठुलो इतिहास छ काङ्ग्रेसको होइन, झन्डै 88 दशकभन्दा बढीको राजनीतिक इतिहास छ। अब त्यो पुस्तादेखि मेरो जिजुबा पुस्तादेखिको आज मेरो पुस्ता र अहिले जेनजी पुस्तासम्म होइन, जेनजी पुस्तासम्म आइपुग्दाखेरि एउटा दुईवटा तिनवटा चार पाँच चारवटा पाँचवटा पुस्ताहरू राजनीतिमा पार्टीभित्र छन्।
तपाईँसम्म आइपुग्दा
यी सबैलाई तत्त ठाउँमा व्यवस्थापन गर्ने कुरा, किन स्वाभाविक हिसाबले मान्छे राजनीतिमा आइसकेपछि एउटा प्लेटफर्म प्राप्त गर्ने कुरा, त्यसो उसको पनि त एउटा सपना हुन्छ, यो मुलुकमा म एउटा होला, सबैको एकै प्रकारको सपना हुँदैन। कसैले यो मुलुकको प्रधानमन्त्री बन्ने सपना देख्छन्, कसैले मन्त्री बन्ने सपना देख्लान्, कसैले सङ्घीय माननीय बन्ने सपना देख्लान्, कसैले प्रदेशको भए मलाई मेरो सपनाको उच्चतम बिन्दु भनेको प्रदेश मान्ने भन्ने होला, कसैलाई मेयर गाउँपालिका अध्यक्ष होला, कसैलाई वडा अध्यक्ष। कुनै पनि 6743वटा वडामध्ये कुनै पनि एउटा वडाको वडा सदस्य भएर मेरो राजनीतिक जीवनको मेरो अभिष्ट पुरा हुन्छ, मेरो राजनीतिक लक्ष्य भनेकै वडा सदस्य हो भन्ने पनि त त्यो पनि त एउटा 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 वृत्त छ नि त, छ होइन।
छ।
त्यही भएर मान्छेको यो सपना कहाँको कुन पोजिसन प्राप्त गर्ने भन्ने सपना, त्यो सपनाको हुटहुटी पनि के को लागि त भन्दा समाज रूपान्तरणको लागि हो। वडा अध्यक्षको सपना देख्ने मान्छेले म वडा अध्यक्ष भइदिएदेखि कम्ती यो वडामा मैले आफूले देखेका कुरा केही गर्न सक्थेँ होइन, एउटा म चाहिँ सोसाइटीसँग जोडिएर विकाससँग जोडिएर केही कर्महरू गर्न सक्थेँ भन्ने हुनसक्छ। कोही गाउँपालिका अध्यक्षको मात्रै सपना हुनसक्छ होइन। त्यो भएकोले अब यति धेरै त्यो जोडिएर बसेको छ कि पार्टीको लिडर्सहरू होइन फरक फरक ठाउँमा फरक फरक छ, जाम भएको छ।
जाम लाग्यो त्यहाँ नै।
अब यसलाई चाहिँ यो पुरानो पार्टी, त्यसपछि धेरै नेता, धेरै चाहिँ कार्यकर्ता भएको पार्टीमा यो यस्तो हुन्छ।
जस तपाईँको त्यो धैर्यता जुन 3 दशकदेखि कुनै न कुनै दिन पार्टीले न्याय गर्छ भनेर पर्खेर बस्नुभयो, त्यो धैर्यताको आज सुनवाई भएको छ।
हामीले हजुर
यो हिसाबले हेर्दाखेरि तपाईँ अब जनताको मतमा पहिलोपटक जनप्रतिनिधि भएर सङ्घीय संसदमा आउने क्रममा हुनुहुन्छ होइन?
हजुर हजुर
यसका लागि जनताले योभन्दा अगाडि पनि नेपाली कङ्ग्रेसलाई जिताएर पठाएका छन्, त्यहाँबाट पटक पटक नेपाली कङ्ग्रेस जितेर आएको छ, पटक पटक जितेर आएका कतिपय माननीयहरू मन्त्री हुनुभएको छ होइन? ओखलढुङ्गाका जनताले नेपाली कङ्ग्रेसलाई भोट दिँदै आएको छ।
हो,
यसपटक ओखलढुङ्गाका जनताले नेपाली कङ्ग्रेसलाई अझ कुमार लुइँटेललाई किन भोट हाल्ने?
यस्तो छ। अघि नै भन्नुभयो, यो पोलिटिक्समा एउटा कोर्स पुरा गरिसकेपछि पोजिसन पद प्राप्तै हुन्छ भन्ने पनि छैन नि त। यो स्योर इभेन्ट हो होइन। 100% म राजनीतिमा लागिसकेपछि कुनै मान्छे राजनीतिमा लागे बापत ऊ त्यो पार्टीबाट एक दिन माननीय फ्याट्ट भइहाल्छ, मन्त्री भइहाल्छ भन्ने त्यो स्योर इभेन्ट हो होइन नि। यो सबै सम्भावना हो होइन त। म जत्तिकै लगानी गर्ने साथीहरू पार्टीभित्र थुप्रै, जिल्लामा पनि थुप्रै हुनुहुन्छ, तर राजनीतिक जीवनमा सबै कुरा प्राप्त हुन्छ भन्ने छैन कि सम्भावनाका सम्भावनाका बिचमा राजनीतिक त्यो पद पोजिसन प्राप्त गर्ने कुरा पूर्णविराम लाग्न पनि सक्छ नि त। त्यो भयो भने त त्यो मान्छे सेटिस्फाई हुनुपर्छ, किनभने यो राजनीतिक कर्म मार्फत समाज रूपान्तरणमा राजनीतिक कर्म गरेर म अगाडि बढ्छु भनेर एउटा जुन मनोविज्ञानका साथ अगाडि बढेको एउटा राजनेताले पद प्राप्त गर्दाखेरि त्यसलाई ड्राइभ गर्ने हो, पद प्राप्त नहुँदा त्यसलाई स्वीकार गर्ने हो। फ्रस्ट्रेट भएर चाहिँ बस्ने परिस्थिति हुनुहुन्न। र त्यो अहिलेको परिस्थिति
भने तपाईँ त्यो कन्भिन्स भएर जाँदै हुनुहुन्छ।
हो। अब एउटा कुरा, अब अहिले चाहिँ कस्तो के हो भने अहिले किन कुमार लुइँटेललाई भोट हाल्ने भनेको अहिले नेपाली काङ्ग्रेसलाई पार्टीलाई भोट हाल्ने हो। नेपाली काङ्ग्रेसको पार्टीलाई भोट हाल्ने भनेको अहिले पार्टीभित्र पनि यो भदौको 23 र 24 गतेको घटनापछि नेपाली राजनीतिमा एउटा कुरा डिस्कोर्स, नेपाली राजनीति तीमाथि हरेक पार्टीभित्रको आन्तरिक राजनीतिक जीवनमा विभिन्न कुरा एउटा छुट्टै किसिमको डिस्कोर्स भइरहेछ। त्यसमा हामीले पार्टीभित्र, अब यहाँलाई थाहा छ, पार्टीभित्र हामीले भर्खरै विशेष महाधिवेशन सम्पन्न गरेका छौँ। विशेष महाधिवेशनको कुरा पनि अब एउटा त्यसले एउटा रिजल्ट ल्याएको छ। विशेष महाधिवेशनको एजेन्डा हामीले उठान गऱ्यौँ। हामीले उठान गरेको एजेन्डा के थियो भन्दा कि टाइमली अधिवेशन गर्नु पर्यो।
नियमित अधिवेशन
अधिवेशन गर्न सम्भावना छैन भने विशेष महाधिवेशन गरेर भए पनि परिवर्तन, नेतृत्व परिवर्तन हुनु पर्यो। नेतृत्व काङ्ग्रेस त्यो परिवर्तित नेतृत्वले नयाँ नवीन काङ्ग्रेस निर्माण गर्छ, नवीन काङ्ग्रेसले नयाँ नेतृत्व पार्टीमा स्थापित गर्छ होइन।
चुनावमा जाने
त्यो भएको त्यो मनोविज्ञानका साथ हामी विशेष महाधिवेशन लाग्यौँ, एउटा पुरा भइसकेको छ। अब अहिले गगन थापा आदरणीय नेपाली काङ्ग्रेस सदस्य सभापति गगन कुमार थापा पार्टीको सभापति हुनुहुन्छ। यो उहाँको नेतृत्वमा पार्टी अहिले जाँदैछ होइन। हामी के भने यो पुरानो भन्दा पनि एउटा चेन्ज, एउटा पुस्ता, एउटा मनोविज्ञान, एउटा त्यसपछि पार्टीभित्र अलि धेरै चाहिँ पटक पटक अवसर प्राप्त गरिरहने प्रवृत्ति जुन थियो नि त, त्यो अहिले स्टप लगभग लगभग त्यो स्टप हुने परिस्थिति देखिएको छ होइन।
त्यो देखियो। 165 उम्मेदवार मध्येमा 110 जना त नयाँ नै नेपाली कङ्ग्रेसले सिफारिस गरेको छ।
हो, त्यो
तर
देखिएको छ। र त्यसपछि यो मुलुकमा गगन थापालाई प्रधानमन्त्री बनाउने कुरा छ। हाम्रो नेपाली काङ्ग्रेसले घोषणा केन्द्रीय कार्य समितिले निर्णय गरिसकेको छ। हामी गगन थापा नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने कुरामा गगन थापाले त्यसको सभापति, सदस्य सभापति गगन कुमार थापाले चाहिँ त्यसको प्रधानमन्त्री सरकारको नेतृत्व गर्ने भनेर निर्णय गरिसकेको छ। अब एउटा सेन्टिमेन्ट, एउटा जे कुरा थियो, हामीले पुस्तान्तरणको पार्टीभित्र रूपान्तरणको कुरा पनि गऱ्यौँ, पुस्तान्तरणको कुरा पनि गऱ्यौँ, नेताहरूको प्रवृत्तिका विषयमा हामीले पार्टीभित्र एडभोकेसी गरिरहेका थियौँ, हाम्रा फरक मतहरू पनि थिए। पार्टीभित्र सबै कुरा सर्वगुण सम्पन्न नेता हुन्छ भन्ने छैन। पार्टी त कुन नराम्रो हुन्छ, पार्टी सबै राम्रा पार्टी हुन्। पार्टी नेपाली काङ्ग्रेस राम्रो छ, कम्युनिस्ट पार्टी राम्रो छ, राप्रपा राम्रो छ, अहिले आएका नयाँ इमर्जिङ दलहरू सबै राम्रा छन्। तर पोलिटिकल एक्टरहरू पार्टीभित्र त्यो पोलिटिकल एक्टरहरू चाहिँ त्यो गलत भयो भने पार्टी अलिअलि दुर्गन्धी हुने, दुर्गन्धित हुने, बदनाम हुने कुरा न हो।
बदनाम हुने।
हामीले अलिअलि हाम्रो पार्टी अब स्वीकार्नै पर्छ, हाम्रो पार्टी अलिअलि पार्टीभित्र पार्टी सिनियर लिडरहरूमा अलिअलि लोभ पलाएको हो कि, अलि नेताहरू अलि लोभी भए कि, पद पोजिसन प्राप्त गर्दै गर्दाखेरि त्यसलाई छोड्न नसक्ने, विभिन्न घटनाक्रममा जोडिएको व्यथितिका विषयमा खुलेर काहीँ त्यस्तो किसिमको निष्कर्षमा नीतिगत निर्णय गर्न नसकेको, यी सबै कुरा हामीलाई काहीँ न काहीँ त्यो लागिरहेको हो पार्टीभित्र पनि। हामी त्यसैका विरुद्धमा पार्टीभित्र पनि एडभोकेसी गरिरहेका थियौँ। तर आजको दिनमा गगन थापाकै, त्यो पनि गगन थापा, श्रद्धेय सभापति गगन थापाकै नेतृत्वमा हामी पार्टीभित्र एउटा हिसाबले लागिरहेकै थियौँ होइन, त्यो प्रवृत्तिका विरुद्धमा। तर आज अब एउटा परिस्थिति चेन्ज भएको छ, पार्टी गगन थापाको नेतृत्वमा पार्टी आइसकेको छ। अब नयाँ ढङ्गले पार्टी अगाडि बढ्छ। उहाँलाई प्रधानमन्त्री बन्ने सन्दर्भमा
त्यही त ठिक छ। यहाँहरूले जुन एजेन्डाको चाहना राख्नुभएको थियो त्यो एजेन्डा पुरा भयो। पार्टीभित्रको आन्तरिक राजनीतिमा तपाईँहरूको हस्तक्षेपकारी भूमिका पनि सफल भयो। तर एउटा समूह अझै अदालतमा छ, एउटा समूह अझै नेपाली कङ्ग्रेसले चाहिँ प्रधानमन्त्रीका रूपमा बाबु गगन थापालाई स्वीकार्न सकिन्न भन्ने हिसाबले अभिव्यक्तिहरू पनि आइरहेका छन्। यो अवस्थामा पार्टी निर्वाचनमा जाँदैछ। तपाईँकै जिल्लामा पनि तपाईँले कुनै नेताको टिकट खोसेर रातारात टिकट लिएको भन्ने चर्चा पनि छ र त्यहाँ तपाईँको मनोनयन दर्ता भइरहँदाखेरि ती नेता सहभागी नहुँदाखेरि त्यहाँ अर्को राजनीति हुन्छ, जुन राजनीति हिजो चाहिँ टिकट वितरणमा चाहिँ असन्तुष्टि जनाएर तपाईँहरू लगायतका समूहले हिजो विद्रोह गरेको उदाहरण आज देखाउन थालिएको छ। यी तमाम हिसाबले हेर्दाखेरि त नेपाली कङ्ग्रेस त जुन एक ढिक्का भएर चुनावमा जान्छ भन्ने अपेक्षा गरिएको थियो, कमजोर भएर गएको जस्तो देखिन्छ त बाहिरबाट हेर्दा त।
त्यस्तो लाग्दैन। कुरा एउटा के सत्यता हो भने पार्टीको अदालतको मुद्दाको कुरा गर्नुभयो होइन, निर्वाचन आयोगले एउटा निर्णय दिइसकेको छ। पार्टीभित्रको द्वन्द्व को एक किसिमको द्वन्द्व चाहिँ थियो, त्यो पनि एजेन्डाको हिसाबले द्वन्द्व हो। पार्टीभित्र वैचारिक दुईवटा धार भन्ने त्यो कम्युनिस्ट पार्टीको जस्तो काङ्ग्रेसमा छैन, तर एजेन्डाको हिसाबले त्यो विमतिहरू हुन सक्छन्। कुनै एजेन्डासँग म नजिक हुनसक्छु, कुनै एजेन्डासँग अर्को कोही नजिक हुनसक्छ।
कोही अरू कोही
तर पार्टीभित्र निर्वाचन आयोगले एउटा निर्णय दिइसकेपछि त्यो अब अदालतको कुरा पनि त्यो जो साथीहरू हुनुहुन्छ, जो आदरणीय नेताहरू हुनुहुन्छ, उहाँ पनि अहिले उहाँहरू पनि टिकट लिएर गएर यही पार्टी गगन श्रद्धेय सभापति गगन कुमार थापाकै नेतृत्वमा पार्टी आइसकेपछि अब टिकट लिएर गएर प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, उहाँहरू पनि भूगोलमा गएर भोट माग्दै हुनुहुन्छ। त्यही भएर अहिले केही थोर बहुत सानातिना झिनामसिना कुराहरू होलान्, तर अब त्यस्तो बृहत्तर हिसाबमा चाहिँ काङ्ग्रेस अहिले एक छ। त्यो हिसाबले काङ्ग्रेसलाई निर्वाचित गराउने सन्दर्भमा काङ्ग्रेसलाई यो मुलुकको मियो पार्टी छँदै थियो। आजका दिनमा पनि काङ्ग्रेस मियो पार्टी हो, भोलिका दिनमा पनि 21 गतेको निर्वाचन पछाडि पनि यो मुलुकको सबभन्दा ठुलो पार्टी मियो पार्टी काङ्ग्रेसलाई निर्माण गर्ने सन्दर्भमा सबै नेताहरूको अहिले एकै ठाउँमा चाहिँ सबै नेताहरू एकै ठाउँमा त्यो छ।
त्यो तपाईँको विश्वास हो।
अर्को कुरा मैले के जोड्न खोजेको भने टिकट खोसिएको कुरा होइन, टिकट मलाई प्राप्त भएको, ढिलो प्राप्त भएको कुरा चाहिँ त्यो रियल हो। अब 4 बजेसम्म नेपाली काङ्ग्रेसलाई मनोनयन पत्र दर्ता गर्ने समय 4 बजेको थियो, टिकट मलाई 11 बजे टिकट बोलाएर दिइयो। टिकटको लागि हामी धेरै प्रतिस्पर्धी थियौँ, 3-4 जना थियौँ। आदरणीय रामहरि खतिवडा हुनुहुन्थ्यो, बालकृष्ण दाहाल हुनुहुन्थ्यो, रुद्र अधिकारीजी हुनुहुन्थ्यो, खिलनाथ दाहाल हुनुहुन्थ्यो, म थिएँ, गोमा केसीजी हुनुहुन्थ्यो, प्रत्यक्षमा सिफारिस भएको गोमा केसी र आदरणीय खिलनाथ दाहाल उहाँ समानुपातिक सूचीमा पर्नुभएको छ।
सबैलाई पछारेर हिँड्नुभयो।
बाँकी रहेको त्यसमा बाँकी चारजना मध्ये मलाई टिकट प्राप्त भयो। त्यसमा कहीँ निर्णय भएको थिएन, खोसिएको पनि होइन। म कहाँ त्यो टिकट खोसेको तागत मैले कसरी राख्छु? मैले पनि नेपाली राजनीतिमा पार्टीभित्रको आन्तरिक राजनीतिमा एउटा कोर्स पुरा गरिसकेपछि टिकटको अपेक्षा गर्ने कुरा स्वाभाविक कुरा हो। त्यो कुरा सबै साथीहरू स्वाभाविक।
तर जस्तो यहाँले नामै लिइहाल्नुभयो, रामहरि खतिवडाजीले मैले टिकट पाएको थियो भने सिओ जित्ने ठाउँमा चाहिँ तपाईँ नयाँलाई लगेर चाहिँ पार्टीले चाहिँ कमजोर उम्मेदवार पठायो भन्ने हिसाबले पनि विश्लेषण गरिएको छ।
हजुर,
अनि सँगसँगै यहाँहरूले अघिल्ला चुनावमा चाहिँ जसरी विद्रोह गर्नुभएको थियो त्यसको चाहिँ बदला लिने हिसाबले पनि एउटा समूह लागिरहेको छ त जिल्लाभित्र।
होइन त्यस्तो होइन, हामीले योभन्दा अगाडि विद्रोह गरेकै छैन हामीले, होइन। विद्रोह गरिएको म आफू इन्भल्भ भएर त्यहाँ विद्रोह भएको छैन, होइन। अब अहिले टिकट, त्यो टिकटको कुरा चाहिँ कस्तो हो भने पार्टीले टिकट निर्णय गरेको छैन। पार्टी संयन्त्रमा त टिकट वितरण गर्ने संयन्त्रमा त म पनि सम्पर्कमै छु, सबै नेताहरू सम्पर्कमा हुनुहुन्छ। टिकट तर के हो भने मिडियाले, कुनै कुनै मिडियाले चाहिँ टिकट भइसक्यो भन्ने कुरा हो। त्यही कुरा चाहिँ अब अहिलेको सोसल मिडियामा त्यो भाइरल भयो।
आए।
अन्तिममा टिकट 11 बजे मलाई चाहिँ फोन गरेर टिकट लिन बोलाइयो। टिकट मैले नै म गएर मेरै अगाडि टिकट लेखेर मलाई दिएको हो, त्यसमा कुनै टिकट खोसिएको होइन।
अब त्यस
तर राजनीतिमा टिकट प्राप्त गर्ने अपेक्षा राख्ने कुरा स्वाभाविक कुरा भयो, होइन। त्यो जसले प्राप्त गरे पनि अरू चारजना मध्ये जसले प्राप्त गरे पनि त अरू त बाहिरी नै परिस्थिति हो, होइन। अब एउटा हिसाबमा त्यो अध्याय सुरु भइसकेको छ। अब हामी सबै एक ठाउँमा छौँ। अब अहिले जस्तो त्यस्तो हिजोको त्यो बदला लिने कुरादेखि एक त म हिजो विद्रोह गर्ने सन्दर्भमा त्यसमा म त्यो इन्भल्भ पनि छैन, होइन, साथीहरूले, होइन। त्यसमा एउटा पार्टीमा, पार्टी राजनीतिमा सबै एउटै डुङ्गाभित्र भइसकेपछि, एउटै जहाजभित्र सवार गरिसकेपछि त्यसलाई अवतरण गराउने सबैको नेताहरूको दायित्वभित्र पर्छ। राजनीति एकपटक मात्रै पनि होइन। त्यो भएकोले सबै उहाँले पनि एउटा कमिटमेन्ट गरिसक्नु भएको छ, अरू नेताहरूले पनि सबैले। हामी अब ओखलढुङ्गालाई नेपाली काङ्ग्रेसको चाहिँ मियो पार्टी बनाउने, त्यहाँ काङ्ग्रेसको चारतर्फी झन्डा फहराउने सन्दर्भमा हामी सबै एकाकार भएर एकताबद्ध भएर अगाडि बढ्ने।
त्यो उहाँहरूले भन्नुभएको छ। अब भोलि तपाईँका चुनावी क्याम्पेनमा रामहरि खतिवडालाई सँगै लिएर तपाईँ चुनावी प्रचार प्रसारमा गएको दृश्यहरू देख्न सक्छौँ?
मजाले त्यो तपाईँले हेर्न पाइहाल्नुहुन्छ। उहाँ मेरा हरेक क्याम्पेनिङमा, चुनावी क्याम्पेनिङमा, प्रचार प्रसारमा रामहरि दाईलाई अगाडि लिएर जाने हो मैले, उहाँ जानुहुन्छ, विश्वास छ, उहाँ चाहिँ गर्नु पनि हुन्छ, उहाँले भन्नुभएको छ, जानुहुन्छ।
त्यो विश्वास छ तपाईँलाई? अनि अर्को कुरा, ओखलढुङ्गा अलिकति एउटा विषयले पनि अलि बढी तरङ्गित भयो। मनोनयन दर्ता गर्ने दिन नै नेकपा एमालेका त्यहाँका प्रभावशाली एकजना नेता जसले टिकट नपाएको न्युमा अथवा टिकट नपाएको असन्तुष्टिमा अहिलेको नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गरेर उम्मेदवार बन्नुभएको छ, जो अम्बिर बाबु गुरुङ, जो प्रदेशको पूर्व मन्त्री पनि रहिसक्नु भएको एउटा प्रभावशाली नेता, उहाँको उम्मेदवारीले चाहिँ नेपाली कङ्ग्रेसलाई अप्ठ्यारो पार्नको लागि उठाइएको भन्ने हिसाबले विश्लेषण गरिन्छ।
हजुर, हो हो,
त्यसलाई बुझिने गरी तपाईँले के भन्नुहुन्छ?
नेपाली काङ्ग्रेसलाई अप्ठ्यारो पार्ने
नेपाली कङ्ग्रेसलाई अप्ठ्यारो पार्ने गरी, म नेपाली कङ्ग्रेसका मत चाहिँ बिगार्ने गरी यो चाहिँ प्रायोजित उम्मेदवार उहाँलाई उक्साइयो उठ्नको लागि।
मलाई त्यस्तो लाग्दैन। अब अमिर बाबुजी पनि नेकपा एमालेकै नेता हो जिल्लाको। अब उहाँहरूको बिचको मिसअन्डरस्ट्यान्डिङ अथवा उहाँहरूको नेकपा एमाले भित्रको विग्रह त काङ्ग्रेससँग कसरी जोडिन्छ र? हाम्रो एउटा त्यो शक्ति, हामी अहिले ओखलढुङ्गा हामी नै मियो पार्टी हो, नेपाली काङ्ग्रेसकै मियो पार्टी हो। तपाईँले 22 गते त थाहा पाइहाल्नुहुन्छ, होइन? 22 गते परिणामले पनि त्यो कुरा देखाउँछ, पुष्टि गर्छ। अब उहाँहरूको त्यो विग्रहको कारणले गर्दा त अब हामीलाई त काङ्ग्रेसलाई झन् राम्रो भइरहेछ त।
त्यो तपाईँको बुझाइ हो, तर नेपाली कङ्ग्रेसकै एउटा समूहले चाहिँ उहाँलाई उम्मेदवारको रूपमा उठाएको भनेर चर्चा गरिन्छ।
हो, त्यस्तो होइन। त मलाई त के लाग्छ भने देशमा पोलिटिकल पार्टीहरू मिलेर बसेका पोलिटिकल पार्टीहरूमा विग्रह हुनुहुन्न, पार्टी फुट्नुहुन्न, गुट निर्माण हुनुहुन्न, त्यसले झन् लोकतन्त्र कमजोर हुन्छ भन्ने कुरा हो। जस्तै एमालेभित्र पनि त एमाले ठुलो पार्टी छ, त्यो ठुलो ठुलो पार्टी फ्रेगमेन्टेड भयो भने, त्यो टुक्रिएर टुक्रा टुक्रा भयो भने त कमजोर हुँदै जान्छ नि त, हाम्रो राजनीतिक त्यो परिस्थिति कमजोर हुँदै जान्छ। त्यसले गर्दा दलहरू कमजोर भयो भने, यो मुलुकको लोकतान्त्रिक दलहरू कमजोर भयो भने मुलुकको लोकतन्त्र अप्ठ्यारोमा पर्छ।
लोकतन्त्र
त्यो भएकोले पार्टी फुट्नुहुन्न, पार्टीभित्रको मत मतान्तरहरूलाई पार्टीभित्रै बसेर समाधान गर्नुपर्छ भन्ने त्यो मेरो आफ्नो विश्वास पनि हो।
भनेको
तर त्यो भएन। तर के हो भने निर्वाचनको बेलामा उहाँहरू चाहिँ अब पदीय हिसाबले अब मलाई लाग्छ मान्यको टिकटको सन्दर्भमा उहाँहरू बिचमा विमति थियो होला। मान्यको टिकट एकजनाले प्राप्त गर्ने र उहाँले प्राप्त नगर्दाखेरि त्यसपछि त्यो पार्टी छोडेर अर्को पार्टीमा गएर उहाँले उम्मेदवार दिएको।
उम्मेदवारी दिनुभएको छ। ठिक छ। एउटा राम्रो कुरा चाहिँ ओखलढुङ्गामा यसपालि सबै चाहिँ उम्मेदवारहरू नयाँ हुनुहुन्छ, नेकपा एमालेदेखि लिएर अब राष्ट्रिय स्वतन्त्र पार्टीका पनि पूर्व एआइजी पनि त्यहाँ मैदानमा देखिनु भएको छ।
हजुर,
यो हिसाबले हेर्दाखेरि तपाईँहरूले अब पार्टीको घोषणापत्र पनि बनिसकेको छैन होला।
छैन,
अब जनताको घर दैलोमा जाँदाखेरि तपाईँले लिएर जाने एजेन्डाहरू 1 2 3 गरेर भन्नुपर्दाखेरि यो चाहिँ विषय म चाहिँ जिते भने गर्न पाए हुन्थ्यो भन्ने लागेका त्यस्ता एजेन्डाहरू केही छन्?
यस्तो छ। अब एजेन्डाविहीन त उम्मेदवार हुन्न, पार्टी हुन्न होइन। विशेष गरी म उम्मेदवार भन्दा पनि म स्वतन्त्र उम्मेदवार होइन, म पार्टीको उम्मेदवार हुँ।
को उम्मेदवार
पार्टीको उम्मेदवार भएपछि पार्टीले केन्द्रीय समितिले घोषणापत्र तयार गर्दैछ। घोषणापत्र तयार गरिसकेपछि हामीले स्थानीय तहको ओखलढुङ्गाको बेसमा घोषणापत्र हामीले आफ्नो घोषणापत्र तयार गर्छौँ। खास गरी तिन चारवटा विषयवस्तु हुन् हामीले अब मुलुकमा के अरे जिल्लालाई विकाससँग अब हामीले त भन्दै गइरहेको छौँ, काङ्ग्रेस बदल्यौँ, देश बदल्छौँ। अब मैले भन्दा ओखलढुङ्गालाई समृद्ध बनाउनु छ होइन, मेरो आफ्नो हुटुटी ओखलढुङ्गा समृद्ध ओखलढुङ्गा निर्माण गर्ने मेरो हुटुटी छ।
बदल्ने
त्यसमा सर्टेन कुराहरू छन्। त्यसमा विशेष मेरा प्राथमिकताको विषय भने भोलि घोषणापत्रमा त्यसलाई मैले अझै त्यसलाई अलि अझै मूर्त रूप दिन सक्छु। तर मलाई के के लागेको छ भने हाम्रो 8वटा पालिका छ, एउटा नगरपालिका छ, 7वटा गाउँपालिकाहरू छन्। हामीले तराईको भूगोल 350 मिटरको उचाइदेखि लिएर 350 मिटरको दुधकोशी र सुनकोशीको सङ्गम जोर्तीघाट 350 मिटरको उचाइको भूगोलदेखि खेजीदेम्बाको त्यो देम्बा डाँडा त्यो झन्डै 3350 मिटर उचाइमा छ, 3350 समथिङ त्यस्तै त्यो उचाइमा छ। भनेपछि त्यो विषमता हेर्नु न, भूगोलको विषमता 350देखि लिएर 3350सम्मको भौगोलिक विषमतालाई मध्यनजर गरेर त्यो भूगोल, त्यो हाइट वरिपरि ओखलढुङ्गाको भूगोल छ, 8वटा गाउँपालिका छन्, त्यसको फरक फरक विशेषताहरू छन्। जस्तै अब लिखु गाउँपालिकामा त्यहाँ एउटा पोकली झरना भन्ने छ। त्यो पोकली झरना चाहिँ 100 गन्तव्य, नेपाल सरकारको 100वटा गन्तव्य, पर्यटकीय गन्तव्यमध्ये एउटा गन्तव्य हो।
मध्येको एउटा गन्तव्य
त्यसलाई त्यसपछि लिखुमा चाहिँ त्यो एउटा माइक्रो हाइड्रो प्रोजेक्टहरू, लिखुमा हाइड्रो प्रोजेक्टहरू 3-4वटा हाइड्रो प्रोजेक्टहरू सुरु भएको छ। त्यसलाई हामीले त्यो लिखु भेगलाई, लिखु गाउँपालिकालाई यो पोकली झरना र त्यसपछि त्यो ऊर्जा पर्यटनलाई जोडेर एउटा त्यो पर्यटन विकासको कामहरू त्यहाँ गर्न सक्छौँ। यसलाई त्यो के गर्न सकिन्छ त्यसलाई त मैले एउटा त्यो छ।
तपाईँको त्यो एउटा चाहना छ।
त्यसपछि चम्पादेवी गाउँपालिकामा एउटा ककनी मन्दिर छ। त्यो चम्पादेवी गाउँपालिकाको ककनी मन्दिर छ, चम्पादेवी ककनी भन्ने। त्यसलाई अझ त्यसको ककनी, चम्पादेवी ककनी मन्दिरको विकास गरेर त्यसलाई चाहिँ धार्मिक पर्यटन कसरी त्यहाँ प्रवर्धन गर्न सकिन्छ, धार्मिक पर्यटन प्रवर्धन गर्न सक्यौँ भने त्यो भेगको जीवनस्तर अगाडि बढाउन सकिन्छ भन्ने मेरो आफ्नो सोचाइ। त्यसपछि सुनकोशी गाउँपालिका छ। सुनकोशी गाउँपालिकामा पनि त्यहाँ सुनकोशी नदी छ। सुनकोशी नदीमा त्यो जल पर्यटनमा त्यहाँ राफ्टिङ व्यवसायहरू सञ्चालन गर्ने कुरा छन् होइन, त्यो मेरो आफ्नो सोचाइ त्यो छ। मानेभन्ज्याङ गाउँपालिकामा त्यहाँ चाहिँ राईहरू, राई किराँतहरू होइन, त्यसपछि तामाङ मगरहरूको बसोबास छ। त्यसलाई सांस्कृतिक पर्यटनमा मगर संस्कृतिको प्रवर्धन गर्ने कुरा, राई संस्कृतिको प्रवर्धन गर्ने कुरा, तामाङ संस्कृतिको प्रवर्धन गर्ने कुरा, यी त्यसलाई सांस्कृतिक पर्यटन प्रवर्धन गरेर त्यहाँको जीवनस्तर उकास्ने कुरा मेरो आफ्नो त्यो सोचाइ होइन। त्यो मानेभन्ज्याङ गाउँपालिकामा त्यो गर्न सकिन्छ। चिसङ्गुगढी गाउँपालिकामा एउटा त्यो एउटा कोटगढी भन्ने छ, त्यहाँ एउटा त्यो कोटगढीको संरक्षण गर्ने। त्यसपछि अहिले त मलाई लाग्छ अब नेपालको पहिलो यो हाइड्रो प्रोजेक्ट हो, दुधकोशी हाइड्रो प्रोजेक्ट 635 मेगावाटको छ। त्यो पनि त्यही दुधकोशी नदीमा एउटा प्रोजेक्ट छ। त्यो प्रोजेक्ट सञ्चालन त्यसको काम सुरु भइसकेको छ होइन। तर त्यो प्रोजेक्ट भइसकेपछि पनि त्यहाँ भइसकेपछि त्यहाँको त्यसलाई चाहिँ जल पर्यटनको हिसाबले त्यो चाहिँ चिसौगढी गाउँपालिकालाई पनि हामीले विकास गर्न सक्छौँ। त्यसपछि सिद्धिचरण नगरपालिका भयो। सिद्धिचरण नगरपालिका चाहिँ व्यापारिक केन्द्र, त्यो सदरमुकाम भएकोले त्यहाँ व्यापारिक केन्द्रहरू छन्। त्यसलाई त्यो सदरमुकाम भएकोले त्यसको पूर्वाधारहरूको विकास गरेर त्यसलाई व्यापारिक केन्द्रको रूपमा अगाडि बढाउन सकिन्छ। त्यसपछि अब खिचिदेम्बा गाउँपालिका, मोलुङ गाउँपालिकालाई पनि मैले के लाग्छ भने त्यो त्यहाँ मोलुङ करिडोरमा एउटा कृषि करिडोर सडक एउटा त्यहाँ निर्माण गर्ने। त्यसपछि एउटा प्राविधिक शिक्षालय, मोलुङमा एउटा प्राविधिक शिक्षालय हुन्छ नि, प्राविधिक त्यहाँ चाहिँ एउटा सञ्चालन गर्ने होइन। त्यो ओखलढुङ्गा जिल्लाको मध्य भागतिर पनि पर्छ, बिच भागतिर पर्छ मोलुङ भनेको। एउटा शैक्षिक हिसाबले त्यहाँ शैक्षिक प्रवर्धन गर्ने कुरा, शैक्षिक विकास गर्ने कुरा त्यहाँ एउटा सोचेको छु। अर्को खिचिदेम्बा गाउँपालिका छ। खिचिदेम्बा गाउँपालिका त त्यो अब त्यो सुनुवारहरूको एउटा चाहिँ त्यो सोलुसँग जोडिएको छ, त्यहाँ त्यो देम्बा डाँडा भन्ने छ, थोले देम्बा, त्यो पनि 100 गन्तव्य मध्ये पर्छ।
त्यो त उत्तरी भेग नै पऱ्यो होइन?
त्यसलाई अन्तर्राष्ट्रिय पदयात्रा, पर्यटकीय पदयात्राको रूपमा त्यसलाई चाहिँ त्यो थोले देम्बा हुँदै त्यसलाई चाहिँ निर्माण गर्न सकिन्छ। खास गरी यो कृषि पर्यटन, आजको दिनमा कृषि पर्यटन नै मलाई प्रमुख कुरा जस्तो लाग्छ ओखलढुङ्गाको समृद्धिको लागि।
हो, भनेपछि यिनै एजेन्डा लिएर जाँदै हुनुहुन्छ।
मैले आफूले सोचेको यही वरिपरि, जस्तै यसमा अरू तिन चारवटा कुराहरू पनि छन्।
ल,
यसमा पूर्वाधार सडकका कुराहरू छन्। पूर्वाधार सडकमा चाहिँ 12 महिना त्यहाँ सवारी साधन गर्ने, एउटा वडाबाट अर्को वडामा जाने, एउटा पालिकाबाट अर्को पालिकामा जाने, 12 महिना सवारी कसरी चल्न सकिन्छ त्यसको सडक पूर्वाधारहरूको विकास गर्ने कुरा, त्यसलाई कालोपत्रे गर्ने कुरा, एउटा पालिकाबाट अर्को पालिकामा जोड्ने सडकहरूलाई कालोपत्रे गर्ने कुरा। त्यसपछि पुल निर्माणका कुराहरू छन्। अहिले टड्कारो समस्या पुल निर्माण भनेको सुनकोशी गाउँपालिकाको गोठचौर घाटमा 2 वर्ष अगाडि सर्वे गरेर डिपिआर तयार भइसकेको छ, तर अहिलेसम्म बजेट विनियोजन राज्यबाट भएको छैन। त्यो फेरि प्रदेशबाट अरू त्यो सानो तिनो बजेटले पनि हुन्न, त्यो सङ्घबाटै त्यसको बजेट विनियोजन हुनुपर्छ। त्यो गोठचौर घाटमा एउटा पक्की पुल, मोटरेबल पुल आवश्यकता छ। त्यो चाहिँ प्राथमिकतामा मैले आफ्नो सोचाइ राखेको छु। त्यस्तै मोलुङ खोला, लिखु खोला, दुधकोसीमा केही पुलहरू छन्। भँडारे खोला यो मानेभन्ज्याङ गाउँपालिकाको 6 नम्बर र 7 नम्बरमा जोड्ने एउटा बिचमा खोलो छ, एउटा भँडारे खोला छ। त्यो बर्खाको बेलामा त्यो एउटा खहरे खोला आउँछ, त्यसपछि त्यहाँ अवरुद्ध हुन्छ। त्यसलाई पनि त्यो भँडारे खोलामा पुल बनाउने सन्दर्भमा चाहिँ पुल निर्माणका कुराहरू छन्। कृषि र स्वरोजगारको कुराहरू छन्। अर्कोतर्फ कृषिमा भने एक गाउँपालिका एक उत्पादनका कुरा गर्ने। त्यसपछि अब यो मलको समस्या, त्यसमा पनि प्रत्येक पालिकामा मल भण्डारण केन्द्रहरू स्थापना गर्ने, होइन, आठवटै पालिकामा मल भण्डारण चाहिँ त्यो
यी सबै कामहरू एउटा प्रतिनिधि सभाको सांसदले गर्ने हो कि त्यहाँको स्थानीय पालिकाले गर्ने हो? यी कामहरू त स्थानीय पालिकाले गर्नुपर्ने काम होइन।
होइन, स्थानीय पालिकाले गर्ने काम, तर त्यसमा सहजीकरण गरिदिने काम, माथिबाट पोलिसी लेभलमा गर्ने काम त मैले त नीतिगत रूपमा त सदनमा त यो कुरा गर्नु पर्ला नि त। मैले किनभने सबै मेरो काम त एउटा संसदको सङ्घीय सभासद भइसकेपछि सदनमा मेरो त नीति निर्माण गर्ने कुरै हुन्छ नि त, सहजीकरण गर्ने कुरा।
हो, यसका लागि सहजीकरण गर्नुहुन्छ। ठिक छ। अब यी एजेन्डा लिएर जाँदाखेरि मलाई जनताले मत हाल्छन् भन्ने यहाँको विश्वास हो। मैले अघिल्लो निर्वाचनको एउटा यसो अलिकति विश्लेषण गरेको थिएँ। त्यहाँ चाहिँ अघिल्लो जनप्रतिनिधि जो रामहरि खतिवडा हुनुहुन्थ्यो, उहाँले 33,556 जस्तो मत ल्याउनु भएको रहेछ होइन।
हजुर,
त्यो मत चाहिँ तपाईँको त्यति बेला तपाईँहरू त गठबन्धनबाट चुनाव जित्नु भएको थियो होइन।
हो
त्यति बेला नेकपा एकीकृत समाजवादी भन्ने पार्टी थियो, माओवादी केन्द्र भन्ने थियो। अहिले त्यो दुईवटा पार्टी नेपाली कम्युनिस्ट भएको छ, ऊ आफै चुनावमा छ।
हो,
त्यो मत तपाईँहरूलाई अब यसपालि नआउने देखियो। अनि सँगसँगै अर्को जसपा भन्ने पार्टी छ जो यहाँले अघि बरोबर खिचिदेम्बा भन्नुभयो, खिचिदेम्बामा जसपाकै चाहिँ गाउँपालिका अध्यक्ष हुनुहुन्छ, उहाँले काम पनि राम्रो गरेको हामी यसो सामाजिक सञ्जालबाट देखिरहेका छौँ। त्यो मत पनि त्यही तारा चिजलाई जाने देखियो। भनिसके पछाडि त अब त्यो मत प्राप्त गरिएन भने त चुनाव जित्न त गाह्रो देखिन्छ। त अङ्कले चाहिँ, तथ्याङ्कले चाहिँ त्यसो देखाउँछ। अब त्यो तथ्याङ्कलाई तपाईँले व्यवहारमा कसरी परिणत गर्नुहुन्छ?
यस्तो छ, एमालेसँग नेपाली काङ्ग्रेस एमालेको नेक टु नेक कम्पिटिसन हो ओखलढुङ्गामा हिजोको दिनमा पनि, होइन। आज के हो भने एमाले भित्रै विग्रह भइसकेपछि, त अभियसली काङ्ग्रेस अगाडि जान्छ नि सरसर्ती हेर्दाखेरि। तर त्यो तपाईँले भने जस्तो परिस्थिति कसो भने अब नेपाली कम्युनिस्ट पार्टी हिजो माओवादी अलिक पछि, उसको जनमत अलिक पछाडि नै छ, अलिक पछाडि नै हो।
तेस्रोमा होला त्यहाँ
तेस्रोमा जनमत हो उसको। त्यसमा नेकपा एमालेको विग्रहपछि एउटा फ्याक्टर जो नेता साथी गएर चुनाव लड्नुभयो उहाँले प्रभाव पार्ने पार्टीको भोटहरू कति लिएर जाने, कति स्विङ हुन्छ, त्यो कुरा त मलाई लाग्छ एउटा व्यक्तिले पार्टी परित्याग गर्दै गर्दाखेरि त्यो पार्टीका सबै भोटहरू त्यतातिर डाइभर्ट होला जस्तो मलाई लाग्दैन, होइन। व्यक्तिगत मान्छे त व्यक्तिगत यो मल्टिपार्टी डेमोक्रेसीमा सबै मान्छे अब स्वतन्त्र रूपमा सबै कुरा म प्राप्त गर्छु, म जितिहाल्छु भन्ने परिस्थिति नै हुँदैन। एउटा एउटा पार्टीको फेर समाउनु परिहाल्छ।
हुन्छ, हो।
त्यो भएको कारणले गर्दाखेरि पार्टी छोडेर गइसकेर अर्को पार्टीमा प्रवेश गरिसकेपछि उहाँका ती भोटर्सहरू कति उहाँको पछि लाग्छन् भन्ने कुरा मेजर कुरा हो। मलाई त लाग्छ त्यस्तो हिसाबले भोट जान्न त्यो प्याटर्नमा। अरू एउटा खिच्दैमा कुरा गर्नुभयो, खिच्दैमा गम्बुजीले राम्रै काम गर्नुभएको छ, तर उहाँको लागि पो भोट हाले त खिच्दैमा जनताले, खिचिदेमाको लागि, खिचिदेमामा उहाँको लागि भोट हाले, तर उहाँले फलाना फलाना भोट हाल, यसलाई भोट हाल भनेर भन्दाखेरि सबै उहाँले भनेकै मान्नुपर्छ अथवा उहाँकै पछि जानुपर्छ भन्ने कुरा हुन्न नि त। पात्र र प्रवृत्तिको कुरा हो। उहाँ पात्र राम्रो, तर उहाँले को पात्रलाई भोट डाइभर्ट गराउन खोजिरहनु भएको छ त्यो पात्र पनि हेर्छ होइन। त्यो भएको कारणले गर्दाखेरि मलाई के लाग्छ भने मान्छेले, मै आफै कुरा हो भने मसँग जोडिएका जनमत पार्टीको अथवा म पार्टी नेपाली काङ्ग्रेसको म एज अ लिडर नभएर एउटा कुमार लुइँटेल मात्रै म स्वतन्त्र व्यक्ति हुँदा मेरा पछि कति मान्छे उभिन्छन् भन्ने कुरा हो नि त। त्यो सबै कुरा सबैकोमा लागु हुन्छ त्यो कुरा। त्यो भएको कारणले गर्दा खिचिदेमाबाट उहाँको सपोर्ट फेरि त्यो सबै त्यो पार्टीले पार्टी मर्ज भएको पनि होइन, पार्टीले कार्यगत एकता गरे हो, कार्यगत उहाँको पार्टीले कार्यगत एकता गरे हो। त्यो कार्यगत एकता गर्दै गर्दाखेरि खिचिदेमाका हिजो गम्बुजीलाई भोट हाल्ने आदरणीय मतदाताहरूले गम्बुजीले सिफारिस गरेको पात्रभन्दा अर्को पात्र राम्रो लाग्यो भने त भोट त त्यतै हालिहाल्नुहुन्छ नि।
भनेको ल त्यसो भने तपाईँको अहिलेसम्मको विश्लेषण, तपाईँ चुनाव जितेर सिंहदरबारभित्रको संसद भवनमा आउँदै हुनुहुन्छ।
आउँछु
त्यस अहिले हेर्दाखेरि अब जस्तो अघि मैले भनेको 33,556 मतभन्दा बढी मत लिएर आउनुहुन्छ।
मलाई त्यो यस्तो हुन्छ, 33,556 मत भन्ने कुरा त मत अहिले बढेको छ होइन। अहिले 6,000भन्दा प्लस 6,000 भोटहरू मतदाता सङ्ख्या थपिएको छ अहिले मतदाता सङ्ख्या। अब मत यति नै आउँछ भन्ने मैले भन्न सक्दिनँ अहिले होइन। कति पर्सेन्ट मत खस्छ, धेरै त वैदेशिक रोजगारमा बाहिरतिर हुनुहुन्छ। अब हाम्रो जस्तो ग्रामीण समुदायमा मान्छेहरू त्यो स्वस्फूर्त रूपमा भोट हाल्न जाने त्यो जुन ट्रेन्ड पनि अलिअलि अलिक कमजोरै छ कि, त्यसमा अलि हामी कति इन्फ्लुएन्स गर्न सक्छौँ। तपाईँहरूले कम्तीमा आफ्नो जनप्रतिनिधि 5 वर्षमा एकचोटि जनप्रतिनिधि सेलेक्सन गर्दै गर्दाखेरि तपाईँले आफ्नो अधिकार प्रयोग गर्नुहोस्। कम्तीमा तपाईँले निर्वाचित गरेर पठाएको जनप्रतिनिधिले सदनमा उपस्थित भएर जिल्लाको तपाईँहरूको त्यो शिर झुक्ने काम चाहिँ नगरोस् भनेर कति मान्छेलाई हामीले कन्भिन्स गर्न सक्छौँ, कति मान्छेलाई हामीले इन्करेज गराउन सक्छौँ भोट हाल्ने कुरामा। त्यो सन्दर्भमा मलाई लाग्छ 60% भोट, 60-65 अधिकतमै हामीले प्रयत्न गर्दा पनि 60देखि 65% भोट खस्ने होला।
भोट खस्छ र त्यसको अधिकांश भोट यहाँलाई आउँछ।
त्यसमा 70-75 भोट, 75,000 भोट मतदान हुन्छ होइन। 75,000 भोटमा मेरो होइन, त्यस्तो होइन, हामी त धेरै पार्टी छौँ नि त, धेरै पार्टी छौँ, दुईवटा पार्टी मात्रै कुरा भएन, धेरै पार्टी छौँ।
40 त आउनु पर्यो।
धेरै पार्टीमा हुँदाखेरि मलाई जित्ने, मलाई राम्रोसँग आरामले जित्ने मत प्राप्त हुन्छ।
जित्ने मत आउँछ। ल अब अन्तिममा छौँ हामी। अन्तिममा मेरो एउटा प्रश्न यहाँलाई, जुन देशभरिको चुनावी माहौल हेर्दाखेरि अहिले एउटा व्यक्तिमा केन्द्रित र एउटा पार्टीमा अलि बढी चाहिँ माहौल सिर्जना भएको देख्छौँ हामी नयाँ भनिएकाहरूमा, र पुराना दलहरूप्रतिको जुन किसिमको एउटा वितृष्णा र नैराश्यता छ त्यो चाहिँ त्यो भोट नयाँ पार्टीमा नयाँ उम्मेदवारमा जाने भन्ने हिसाबले आकलन गरिएको छ। तपाईँको जिल्लामा पनि त्यो पार्टीका एकजना उम्मेदवार हुनुहुन्छ, त्यो भोट चाहिँ यसपालि नयाँ दललाई हेरौँ न त भन्नेहरूले चाहिँ त्यतातर्फ लगाइदियो भने त्यो अवस्था कस्तो छ तपाईँको जिल्लामा चाहिँ?
यस्तो छ। त्यही भएर म मेरो आधार जित्ने आधार त्यो पनि हो कि जस्तै यही मनोविज्ञान, यही मनोविज्ञानको वरिपरि मैले मेरो आफ्नो जित्ने आधार पनि खोजिरहेको छु कि। अब म 8 दशकभन्दा बढी 80 नेपाली राजनीतिमा 80 वर्षभन्दा बढ्ता दुःख गरेको पार्टीको, यो मुलुकको मियो पार्टीको उम्मेदवार हुँ। म 30-35 वर्ष नेपाली राजनीतिमा एउटा पार्टीको मेम्बर भएर मैले चाहिँ यो सङ्घर्ष गर्दै गर्दा त्यो म पुरानै मान्छे पनि हुँ होइन। त्यो भएकोले पुराना खोज्ने, पुराना दलहरू, पुराना पार्टी खोज्ने मान्छेहरूलाई पनि त्यो काङ्ग्रेसको होस्, एमालेको होस्, ती मान्छेलाई पनि आज उपयुक्त पात्र मै हो। किन त हामी त यहाँ डेमोक्रेसीको कुरा गरिरहेछौँ, मुलुकमा लोकतन्त्र सम्वर्धनको कुरा गरिरहेछौँ, लोकतन्त्रलाई संस्थागत गर्ने कुरा गरिरहेछौँ, यो होइन अहिलेको जे राज्य यो संविधानको जगेर्ना गर्ने काम गर्न खोजिरहेछौँ होइन। भनिसकेपछि पुराना दलको पुराना मान्छे खोज्ने मान्छेलाई पनि आज कुमार लुइँटेल नै ओखलढुङ्गाको,
किनकि टेस्टेड छैन।
आज त्यही कुमार लुइँटेल नै पुरानो दलको पुरानो काम गरेको त्यो भूगोलमा चिरपरिचित त्यो उम्मेदवार पनि कुमार लुइँटेल हो। अब नयाँ जेनेरेसन नयाँ पुस्ताको लागि पनि आज नेपाली काङ्ग्रेस नवीन काङ्ग्रेस भएर आएको छ। त्यो नवीन काङ्ग्रेसले टिकट दिएर नवीन मान्छेलाई ओखलढुङ्गामा अगाडि बढाएको छ। त्यो जेनेरेसनको त्यो मनोविज्ञानको रोजाइको पात्र पनि कुमार लुइँटेलले आज हो।
नवीन खोज्नेलाई पनि तपाईँले
त्यही भएर मैले ब्रिजिङको काम गरिरहेको छु। पुरानो खोज्नेलाई पुरानो, नयाँ खोज्नेलाई नयाँ, त्यो दुइटैको अनुभव छ। त्यसपछि त्यो दुइटै भोटहरू कुमार लुइँटेललाई आजका दिनमा ओखलढुङ्गामा मतदाताहरूले दिनुहुनेछ भन्ने मलाई विश्वास लागेको छ।
हस्, यो यहाँको विश्वासलाई सम्मान गर्दै हामी शुभकामना पनि दिन्छौँ। समयका लागि यहाँसम्म आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you. हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्।
हजुर।
सरोकार संवादमा आज हामीले ओखलढुङ्गाको चुनावी प्रतिस्पर्धा, त्यहाँका जनतालाई उम्मेद्वारले देखाएका एजेन्डाहरू र जनता सामु लिएर जाने घोषणा अथवा उहाँहरूका बाचा लगायतमा केन्द्रित रहेर ओखलढुङ्गाका एकजना नेता जो नेपाली कङ्ग्रेसबाट त्यहाँ प्रत्यक्ष उम्मेद्वारका रूपमा हुनुहुन्छ, कुमार लुइँटेल, उहाँसँग हामीले संवाद गऱ्यौँ। हवस् त, आजको कार्यक्रम यहीँ सकिन्छ। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।